सरकारका धेरै कमी कमजोरी छन्, तिनै तहका सरकारहरू, खास गरी म प्रदेश सरकारको कुरा गर्छु। हामीले काम सम्पन्न भएको गत वर्षको भुक्तानी दिनुपर्ने बाँकी अरबै रकम भुक्तानी भएको छैन र सरकारको खातामा पैसा छ, जसले मार्केटमा तरलता हो। किन सरकार जहिले पनि माइनसमै हुनुपर्छ। पुँजीगत खर्च गर्ने क्षमता तिनै तहका सरकारहरूमा र खास गरी सङ्घीय र प्रदेश सरकारहरूको चाहिँ यो विकास हुन सकेन, असाध्यै कमजोर हो। पुँजीगत खर्च हामीले जति गर्छौँ त्यति अर्थव्यवस्था चलायमान हुन्छ, सरकारको राजस्व पनि बढ्छ, भ्याटबाट पैसा चाहिँ फिर्ता आउँछ, विभिन्न करहरू मार्फत पैसा फिर्ता आउँछ, त्यसले पुँजी परिचालन हुन्छ, रोजगारी सिर्जना गर्छ, रोजगारीले आम्दानी बढाउँछ, आम्दानीले उपभोग बढाउँछ, उपभोगले उत्पादन बढाउँछ, अर्थव्यवस्था एउटा सकारात्मक साइकलमा हिँड्छ। आज सरकारहरू वास्तवमा त्यो ढङ्गले चल्न सकेका छैनन्। यो मुलुकको अर्थव्यवस्थाको बारेमा हामी सरकारहरू त्यति गम्भीर छैनौँ, यो यथार्थ कुरा हो। अहिले एकदम नामी व्यापारीहरू, उद्यमीहरूले बैंकमा ब्याज हाल्न सकेका छन्। बैंकको बिहान 7-8 बजेदेखि राति 7-8 बजेसम्म टर्चर, शाखा कार्यालय जहाँबाट ऋण लिएको त्यहाँ, क्षेत्रीयको फलो, प्रदेशको कार्यालयको फलो र त्यसपछि केन्द्रीय हेड अफिसको फलो, निरन्तर ब्याङ्क उसले सामान्य मान्छेलाई टर्चर सहन नसक्ने भयो। आजै मलाई 4-5 जनाले भन्यो यो हैरानी भयो, बस्नै नसकिने भयो, के गर्ने भनेर भन्नुभयो र मैले 2-3 जना ब्याङ्कका मान्छेलाई पनि गाली गरिसकेँ। मान्छेलाई जब छैन नै भनेपछि त टर्चर दिने कुरा हुँदैन। अब सामान्य मान्छेहरू, कमजोर मनस्थिति भएका मान्छेहरू त त्यसले अप्रिय घटना पनि घट्न सक्छ नि।